नमस्कार साथीहरू, मार्केटसँग रेगुलर अपडेटहरू तपाईहरुलाई प्रस्तुत गर्ने क्रममा आज हामी फेरि पनि उपस्थित भएका छौँ र आज मार्केटमा घट्दो क्रममा रह्यो। लगभग 26 अङ्कको गिरावट भएर एउटा बियरिस माराबुजु क्यान्डल बनाएको छ र आज मार्केटमा दुईटै घटेको छ, टर्नओभर पनि घटेको छ, इन्डेक्स पनि घटेको छ र मार्केटमा अहिले असार मसान्तरको सेलिङ प्रेसर पनि मार्केटमा चलिराखेको देखिन्छ। अहिले जुन अघिल्लो दिन शुक्रबारमा पनि केही सेलिङ प्रेसर आयो र आज पनि केही सेलिङ प्रेसर थपिएको देखिन्छ। र आज मार्केटसँग न्युजहरू तपाईले हेर्नुहुन्छ भने नेप्सेको सिओले पनि राजीनामा दिएका छन् हैन। त्यसले गर्दा पनि लगानीकर्ताहरूमा कतिमा चाहिँ के भयो त भन्दाखेरि किन होला कसो होला भन्ने खालको चाहिँ एउटा उत्सुकता पनि हुन सक्छ हैन। एउटा घटनाक्रम त्यो देखिएको छ भने अर्को कुरा भनेको आज मार्केटमा विशेष गरेर अहिले यो असार मसान्तरमा केही प्रेसर आउने, त्यो प्रेसर चाहिँ आज मार्केटमा देखिएको छ। यसको बारेमा पनि डिटेलमा हामी कुरा गर्नेछौँ, टेक्निकल्ली रूपमा के भएको छ। अब आजको ओभरअल मार्केटलाई एनालाइसिस गरौँ। आज हेर्नुहुन्छ भने 2627 आएर नेप्से इन्डेक्स क्लोजिङ दिएको छ, जुन 26 अङ्कको चाहिँ गिरावट हो है। र आज मार्केट खोले पछाडि बिस्तारै डाउनफलमा भयो, मार्केट स्मुथ तरिकाले डाउनफलमा आएर लगभग 26 अङ्कको गिरावट भएर मार्केट क्लोजिङ दिएको छ। र आज हेर्नुहुन्छ भने यसरी मार्केट घट्दा पनि बढेको स्टकहरू जुन आइपिओबाट लिस्टेड भएका दुई तीनवटा स्टकले सर्किट लेभलमा कारोबार गरेको छ। एउटा चाहिँ एसएनओआरएच, यसले चाहिँ 14.99, अनि एसजिएससी यसले पनि 14.99 र केएएचएलले पनि 14.98 प्रतिशतको वृद्धि देखिन्छ भने अर्को सिओआरबिएलले चाहिँ 11.5 प्रतिशतको वृद्धि देखिन्छ र एउटा डिभेन्चर चाहिँ बढेको देखिन्छ। र आज सबैभन्दा धेरै घटेको टिएसएचएल 13 प्रतिशतको लगभग 13.5, एनएफएस पनि 11.5 प्रतिशतको, केकेएससी पनि 9.7, यसरी चाहिँ युएलबिएसएल पनि लगभग 6 प्रतिशतको आज गिरावट यिनीहरूमा देखियो। टप 5 गिरावट हुने र बढ्ने स्टकहरूको लिस्ट यो भयो। र आज टप टर्नओभर धेरै आउने उसमा चाहिँ एउटा डिभेन्चर छ जुन तपाईले हेर्न सक्नुहुन्छ, नेपाल इन्भेस्टमेन्ट ब्याङ्क एनआइएमबीको डिभेन्चरमा चाहिँ आज राम्रो टर्नओभर आएको छ। र त्यस पछाडिको टर्नओभरमा हेर्नुहुन्छ भने फाइनान्सको सिएफसिएल है, सेन्ट्रल फाइनान्सको राम्रो टर्नओभर आयो, एनआरएनमा राम्रो टर्नओभर आयो, एकेजेसिएलमा टर्नओभर आयो र अर्को डिभेन्चर पनि टर्नओभर छ। विशेष गरेर अझै ग्लोबल आइएमबी ब्याङ्कको डिभेन्चर, यो दुईटा डिभेन्चरमा चाहिँ ले गर्दा पनि आज टर्नओभर केही बढेको छ, नत्र एकदमै सुरुवाती चरणमा तपाईले हेर्नुहुन्छ भने आज टर्नओभर नेप्सेमा एकदमै ड्राई अप थियो र नेप्सेको ओभरअल टर्नओभर पनि तपाईको 3.5 बिलियन्सको 3.5 अर्बको मात्र कारोबार छ। यो कार्यक्रम निकै नै कम हो, त्यस कारणले गर्दा लगानीकर्ताहरू घट्दो बजारमा बेच्न खोजिराखेको अवस्था देखिएको छैन। जबरजस्त मार्केट चाहिँ घट्ने क्रममा देखिएको छ, तर लगानीकर्ताहरू चाहिँ त्यति धेरै बाइङ सेलिङ गर्न इन्ट्रेस्टेड नभएको कुरा चाहिँ टर्नओभरले देखाउँछ। र आज सेक्टर अनुसार हेर्नुहुन्छ भने पनि लगभग सबैजसो सेक्टरहरू घटेका थिए। सबभन्दा बढी भनेको यो ट्रेडिङ सेक्टर हैन, तपाईहरुलाई थाहै छ। यो बीबीसीले गर्दा पनि आज घटेको छ। एउटै बीबीसी लगभग 3.5 प्रतिशतको गिरावट हुँदा मार्केटमा चाहिँ ठुलो पेनिक सिचुएसन देखिएको थियो हैन। खास नेप्से घटे पनि यति ठुलो अङ्कले गिरावट हुन्थेन, त्यो गिरावट हुनुमा मेजर रोल चाहिँ यसले खेलेको छ, बीबीसीले खेलेको छ। अघि मैले भने दुई तीनवटा कारण, जुन असार मसान्तिको प्रेसर भयो, अनि यता चाहिँ नेप्सेको सिओको राजीनामाको कुरा भयो र अर्को यहाँ स्टकलाई पनि चलाएर जुन बीबीसीलाई त्यसलाई चाहिँ घटाउने प्रयास चाहिँ गरेको देखिन्छ। र अरू स्टक्सहरूमा अरू सेक्टरहरूमा पनि सामान्य गिरावट त छ। ब्याङ्किङ पनि 1 प्रतिशतको गिरावट भयो, फाइनान्स पनि 1 प्रतिशतको गिरावट, म्यानुफ्याक्चरिङ पनि 1 प्रतिशतको गिरावट छ। अरूमा पनि सामान्य सामान्य गिरावट भएको देख्न सकिन्छ। र आज यसरी गिरावट हुँदा टप ब्रोकरहरूले के के गरे त भन्ने कुराहरू आज हामी हेरौँ है। सबैभन्दा ठुलो ब्रोकरहरूले के के गरे आज भन्ने कुराहरू हेरौँ। आजको टप ब्रोकरमा 49 नम्बर ब्रोकर थियो, जसको बाइङ 18% र सेलिङ हेर्नुहुन्छ भने 2.2 भनेपछि यसमा पनि आज बाइङ चाहिँ राम्रो देखियो है। र टोटल नेप्सेको 10% कारोबार चाहिँ यसले गरेको थियो हैन, यसले 58लाई पनि जितेको थियो। अर्को चाहिँ 75 नम्बर ब्रोकर हेर्नुहुन्छ भने यसमा 4.7 प्रतिशतको बाइङ छ भने लगभग करोडको बाई छ भने 1.3 प्रतिशतको बाइङ छ भने तपाईको के छ त भन्दा 16 प्रतिशतको सेल। यसमा चाहिँ अलिकति सेलिङ साइड हेभी देखियो। त्यस्तै 58मा पनि अलिकति थोरै भए पनि सेलिङ साइड हेभी देखियो र लगभग 44मा पनि लगभग हल्का सेलिङ साइड चाहिँ बढी देखियो र बाइङ साइड धेरै देखिनेमा चाहिँ एउटा 49 नम्बर ब्रोकर चाहिँ बढी बाइङ चाहिँ देखियो त्यसबाट हेर्दाखेरि चाहिँ है। र आज सेक्टर अनुसार हेर्नुहुन्छ भने कुन चाहिँ सेक्टरमा टर्नओभर धेरै आयो त भन्दाखेरि हाइड्रो पावर सेक्टरमा सबैभन्दा राम्रो टर्नओभर आएको छ, जुन 1.06 अर्ब अथवा ओभरअल नेप्सेको टर्नओभरको 43.55, 43.5% हाइड्रो पावरमा छ र दोस्रोमा चाहिँ फाइनान्स छ। भनेपछि फाइनान्स लो क्याप सेक्टर भए पनि यसमा टर्नओभर चाहिँ राम्रो देखिएको छ, जुन चाहिँ तपाईँको 13%को टर्नओभर चाहिँ आज फाइनान्सले ल्याएको छ। त्यस पछाडि म्यानुफ्याक्चरिङ अनि त्यस पछाडि बल्ल ब्याङ्किङ चाहिँ लगभग 9.45%को टर्नओभर छ। भनेपछि अहिले फाइनान्समा टर्नओभर चाहिँ बढ्दै आएको अवस्था देख्न सकिन्छ हैन। फाइनान्समा टर्नओभर चाहिँ राम्रो देखिएको छ। अब यो कुरा भइहाल्यो। अब हामी टेक्निकल पार्टतिर जाउँ। टेक्निकल पार्टमा हेर्नुहुन्छ भने अहिले हाम्रो मुभिङ एभरेजबाट हेर्दा हामी तल छौँ, डाउनवार्डमा छौँ, लोवर हाई र लोवर लोकै अवस्थामा छौँ हैन। यसले सर्ट टर्ममा मोमेन्टम छैन भन्ने अर्थमा जनाउँछ। फेरि पनि मार्केट मिडल बेन्डलाई पनि टच नगरी तल आएको मार्केट फेरि लोवर बेन्डसम्म सपोर्ट लिन्छ कि भन्ने अवस्था देखिएको छ। पिभोटबाट हेर्नुहुन्छ भने पनि पीलाई रेजिस्टेन्ट बनायो, त्यहाँभन्दा तलैतिर आएको छ। भनेपछि यसले नि त्यति धेरै पोजिटिभ माहौल चाहिँ छ भन्ने अर्थमा देखाउँदैन है। र इन्डिकेटरबाट हेर्नुहुन्छ भने आरएसआई फेरि पनि ओभर सेलिङ जोनतिर प्रवेश गर्न लागेको छ हैन। लगभग पहिला 19को रेन्जमा आएर केही त्यहाँबाट रिकभरी गरेको थियो भने फेरि पनि अहिले 33को रेन्जमा छ, 40 भन्दा तल छ, एकदमै ओभर सेलिङ जोनमै लगभग नेप्से इन्डेक्स रहेको छ। र त्यस पछाडि तपाईँले हेर्नुहुन्छ भने म्याक्डीमा पनि केही पोजिटिभ हुन्छ कि जस्तो देखिएको थियो, आज अलिकति सेलिङले गर्दा अलि त्यसलाई पनि डिस्टर्ब गरेको अवस्था देख्न सकिन्छ। र सधैँजसो हाम्रो एनालाइसिस पनि म तपाईँहरूलाई यहाँ प्रस्तुत गर्छु। त्योभन्दा अगाडि हाम्रो अनलाइन सेसनको क्लासेसको बारेमा थोरै जानकारी म तपाईँहरूलाई दिने गर्छु। यहाँ माथि वाट्सएप नम्बर तपाईँले देख्नु भएको छ। यदि तपाईँहरू पनि अनलाइन क्लास ग्रुपमा जोडिन चाहनुहुन्छ भने यो वाट्सएप नम्बरमा तपाईँले म्यासेज गरेर पनि डिटेल इन्फर्मेसन लिन सक्नुहुन्छ। बेलुका 8 बजीको क्लासमा जोडिन सक्नुहुन्छ है। अथवा हाम्रो पर्सनल फेसबुक मेरो यो सङ्कल्प ढकालमा तपाईँले डाइरेक्टली मलाई फलो गरेर म्यासेज पनि गर्न सक्नुहुन्छ। यदि तपाईँहरू पनि क्लास अनि ग्रुपमा जोडिन चाहनुहुन्छ, अनलाइन क्लासमा हामीसँग रहन चाहनुहुन्छ, ग्रुपमा जोडिन चाहनुहुन्छ भने है त। र अब हामी एनालाइसिसकै पार्टतिर अगाडि बढ्छौँ है। र त्यस पछाडि तपाईँहरूले गर्नुभएको कमेन्ट्सको पनि म रिप्लाई गर्नेछु। भिडियो अन्तिमसम्म हेर्ने सुन्ने प्रयास गर्नुहोला। मार्केट लगभग यो सपोर्ट जोनबाट लगभग 2610को सपोर्टबाट चाहिँ बढ्ने प्रयास गर्यो र एउटा रेजिस्टेन्स जोन जुन हामीले यहाँनिर रेजिस्टेन्स जोन छ भन्ने कुराहरू गरेका थियौँ, यो रेजिस्टेन्स जोनबाट मार्केट डाउनफल भयो। अहिले 2 दिन अघिल्लो हप्ताको शुक्रबार र आज सोमबार चाहिँ मार्केट घटेको छ र घटेर पनि फेरि 2627मा क्लोजिङ छ। यो भनेको के हो त भन्दाखेरि फेरि यो एरिया भनेको नि एउटा डिमान्ड जोन हो। यो 2630देखि 2600को एरिया चाहिँ लगभग लगभग एउटा डिमान्ड जोन हो। फेरि पनि मार्केट डिमान्ड जोनतिरै प्रवेश गरेको अवस्था देख्न सकिन्छ हैन। यो जोन चाहिँ डिमान्ड जोन हो। त्यस कारणले गर्दा 2600लाई ब्रेकडाउन नगर्ने बेलासम्म चाहिँ लगानीकर्ताहरूमा चाहिँ अलिकति प्यासनेट हुनुपर्ने, धैर्यता हुनुपर्ने आवश्यकता चाहिँ देखिन्छ। धैर्यताको साथ आफ्नो स्टकलाई चाहिँ होल्ड गर्नुपर्ने अवस्था देखिन्छ, किनभने अब यस पछाडि अब सम्भवतः यही सातातिर चाहिँ मौद्रिक नीति पनि आउनेवाला छ, त्यो आउला हैन। अनि त्यस पछाडि यो मसान्तरीको सेलिङ प्रेसर पनि सकिएला, अनि त्यस पछाडि त मार्केटले आफ्नो लय लिनेछ हैन। त्यो कारणले गर्दा पनि यो बेलामा भनेको थोरै धैर्यता लिनुपर्ने अवस्था चाहिँ देखिन्छ मार्केटमा। यो घटेको बेलालाई 2600सम्म चाहिँ तपाईँहरूले एउटा बाई अपर्च्युनिटीको रूपमा हेर्न सकिन्छ भने 2600 भन्दा पनि तल आयो, प्रिभियस लोलाई पनि ब्रेक गर्यो भने चाहिँ फर्दर मार्केटमा चाहिँ डाउनवर्डको सिचुएसन हुनसक्छ, तर अहिलेलाई चाहिँ 2600सम्म नआत्तिँदा राम्रो। र टर्नओभर पनि हेर्नुहुन्छ भने अस्ति शुक्रबारको टर्नओभरभन्दा एकदमै टर्नओभर घटेको छ। टर्नओभर खासै आएकै छैन भन्दा पनि हुन्छ, एकदमै ड्राई छ। यस्तो टर्नओभरले मार्केट खासै बढ्न सक्ने सम्भावना पनि रहँदैन। त्यो कारणले गर्दा लगानीकर्ताहरूमा चाहिँ अलिकति वेट एन्ड सीको अवस्थामा चाहिँ अहिले देखिन्छ टेक्निकल रूपमा हेर्दाखेरि है। र अब यसैलाई थोरै सानो टाइम फ्रेम अर्थात् माइनर टाइम फ्रेममा पनि म तपाईँहरूलाई देखाउँछु, अनि त्यस पछाडि एक दुईवटा सेक्टर र तपाईँहरूको स्टकको बारेमा कुरा गर्छु है। अब यसैलाई अलिकति माइनर टाइम फ्रेम आवरलीमा एकचोटि हेरौँ के देखिन्छ है त। अब आवरलीमा हेर्नुहुन्छ भने यसले के गर्यो त भन्दाखेरि आवरलीमा नेगेटिभ भएको छैन है साथीहरू। तपाईँले हेर्नुहुन्छ भने प्रिभियस लो जुन छ नि यसले बनाएको यो पहिलाको लोलाई नै आएर सपोर्ट लिएको छ भनेपछि यसले हाई बनायो, हायर लो बनायो, अनि अहिले चाहिँ लोवर लो बनाएको छैन। आवरली टाइम फ्रेममा चाहिँ अझै नेगेटिभ भइसकेको अवस्था चाहिँ छैन आवरली टाइम फ्रेम है। अब आवरली टाइम फ्रेममा हेर्नुहुन्छ भने अब यो जुन पहिलाको यहाँनिर सपोर्ट लिएको थियो त्यही सपोर्टमा आएर आज क्लोजिङ दिएको छ। सम्भवतः यही सपोर्टबाट चाहिँ एउटा फर्किने चान्स पनि देखिन्छ। अब यसलाई पनि ब्रेकडाउन गरेर तल आयो र पहिलाको जुन हाम्रो 2600को सपोर्ट छ हो त्यो त्यतिर आयो र त्यसलाई पनि ब्रेक गर्यो भने चाहिँ अलिकति हामी अलर्ट हुनुपर्ने हुन्छ। तर अहिलेलाई चाहिँ वेट एन्ड होल्ड एन्ड सीकै अवस्थामा रहँदा चाहिँ राम्रो होला कि जस्तो चाहिँ देखिन्छ है। ल, अब त्यस पछाडि म तपाईँहरूको स्टकको पनि कुराहरू गर्नेछु र आज अर्को एउटा सेक्टरको अलिकति धेरै घट्न नमानेको सेक्टरको कुराहरू गर्छु। जस्तो तपाईँले हेर्नुहुन्छ भने फाइनेन्स सेक्टरको एकचोटि वाच गरौँ है त। आज फाइनेन्समा कारोबार चाहिँ अलिकति राम्रै आएको थियो फाइनेन्समा होइन, फाइनेन्स इन्डेक्समा टर्नओभर चाहिँ राम्रै आएको थियो आज, त्यो कारणले नै मैले यसलाई चाहिँ हेर्न खोजेको कारण त्यो हो है। ल, अरू साथीहरूको पनि तपाईँहरूको कुनै स्टक्सको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्न चाहिँ नबिर्सनु होला साथीहरू है। तपाईँहरूले गर्नुभएको कमेन्टको रिप्लाई भोलिको भिडियोमा आउँछ र हिजो जो जो साथीहरूले कमेन्ट्स गर्नुभएको थियो हाम्रो भिडियोमा तपाईँहरू सबैजना साथीहरूको रिप्लाई चाहिँ आउँछ। टर्नओभर हेर्नुहुन्छ भने राम्रै आएको छ होइन आज टर्नओभर, तर क्यान्डल चाहिँ अलिकति सेलिङ प्रेसरवाला क्यान्डल चाहिँ देखिएको छ, बियरिस हरामी टाइपको क्यान्डल चाहिँ देखिएको छ होइन। अब आज तपाईँले हेर्नुहुन्छ भने फाइनेन्समा कस्ता स्टकहरू बढे अथवा के भयो त्यसलाई चाहिँ एकचोटि वाच गरौँ है त। ल हेर्नुहोस् है त। अनि त्यस पछाडि म तपाईँहरूको स्टकको पनि एनालाइसिस गर्छु साथीहरू है त। तपाईँहरूको पनि कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट गर्दै जानु होला है। ओके, अब यसरी हेर्दाखेरि के छ त भन्दाखेरि अहिले लगभग लगभग अलिकति साइडवेजमा जस्तो देखिन्छ क्यान्डलहरू होइन। 20 दिनको मुभिङ एभरेजलाई ब्रेकआउट दिन चाहिँ सकेन फाइनेन्सले र अहिले चाहिँ 50 र 200 दिनको यामे भन्दा चाहिँ माथि नै छ भनेपछि यसबाट थोरै केही आशावादी चाहिँ हामी हुन सक्छौँ है, किनभने यहीबाट गयो भने चाहिँ राम्रै हुन्छ यसलाई है, फर्क्यो भने चाहिँ त्यो चाहिँ राम्रै हुन सक्छ साथीहरू है। त्यसलाई चाहिँ हेर्नु पर्यो। ओके, ल, अनि अर्को चाहिँ एउटा डेभलपमेन्ट ब्याङ्कलाई पनि हेरौँ है त। डेभलपमेन्ट ब्याङ्किङ इन्डेक्सलाई पनि एकचोटि हेरौँ है त। डेभलपमेन्ट ब्याङ्कमा के देखिन्छ त्यसलाई पनि हेरौँ। अनि त्यस पछाडि म तपाईँहरूले गर्नुभएको कमेन्ट्सहरूको रिप्लाई गर्नेछु साथीहरू है। डेभलपमेन्ट ब्याङ्कलाई पनि हेरौँ भनेको यहाँ अलिकति डेभलपमेन्ट ब्याङ्किङ इन्डेक्स, ल हेर्नुहोस्। अब डेभलपमेन्ट ब्याङ्कमा पनि अहिले हेर्नुहुन्छ भने खासै माहौल चाहिँ देखिएको छैन, तल्लो रेन्जमै छ। आज माथि जान त खोजेको थियो तर तल्लो रेन्जमा छ। यदि यहाँबाट फेरि यसले डबल बटम बनाएर यो रेन्जभन्दा तल नआइकन यसरी यो डबल बटमबाट माथि गयो भने त यसलाई चाहिँ बुलिस प्याटर्न मान्न सकिन्छ। तर फेरि यो लोलाई पनि ब्रेक गरेर तल आयो भने चाहिँ अलिकति त्यसले चाहिँ त्यति राम्रो सङ्केत चाहिँ गर्दैन। आज डेभलपमेन्ट ब्याङ्कमा हेर्नुहुन्छ भने एउटा डेभलपमेन्ट ब्याङ्क मात्रै बढेको थियो, सिओआरबिएल मात्रै बढेको थियो, अरू सबै घटेको थियो होइन। त्यही पनि लास्ट लास्टतिर चाहिँ अलिकति बढेको देखिन्छ, अरूमा चाहिँ करेक्सन देखिन्छ। एसएबिबिएल, जेबिबिएल, सिन्धु होइन, इडिबिएल अरू सबैमा चाहिँ करेक्सन देखिन्छ है। ल, अब म तपाईँहरूले गर्नुभएको कमेन्ट्सको रिप्लाई गर्छु साथीहरू है। रिडी भन्नुभएको छ साथीहरूले, रिडी हेरौँ है त, रिडी हेरौँ है त साथीहरूलाई। तपाईँहरूको पनि कुनै स्टक्सको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोस् र भिडियोलाई लाइक गर्न नबिर्सनु होला। नयाँ साथीहरूलाई म फेरि पनि के रिक्वेस्ट गर्छु भन्दा तपाईँहरूले हामीसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरेर जोडिनु होला। अहिले रिडीमा पनि हेर्नुहुन्छ भने 324को रेन्जमा छ रिडी होइन, 324को रेन्जमा छ। अब यसको पहिलो रेजिस्टेन्स जोन भनेको 340 र त्यसलाई पनि ब्रेक गर्यो भने 365सम्मको तपाईँहरूले टार्गेट राख्न सक्नुहुन्छ। अहिले यसमा पनि खासै त्यस्तो राम्रो ट्रेन्ड देखिया छैन, टर्नओभर पनि खासै आएको छैन, वेट एन्ड सीकै अवस्थामा छ। र तपाईँले स्टप लस राख्ने हो भने लगभग 310तिर चाहिँ स्टप लस राख्नुहोस्, त्योभन्दा तल आयो भने अलिकति आफ्नो रिस्कलाई म्यानेजको साइडबाट चाहिँ हेर्दा राम्रो हुनसक्छ।
बिएचएल, जिएचएल, पिपिएलको पनि भनिदिनु न भन्नुभएको छ। एउटै कमेन्टमा धेरैवटा स्टक नलेख्नु साथीहरू, एउटा कमेन्टमा एउटा स्टक लेख्नु, बरु धेरैवटा कमेन्ट गर्नु है। ल म बिएचएलको बारेमा चाहिँ बताउँछु। बिएचएल। ल अरू साथीहरूले पनि कुनै स्टकको बारेमा केही जानकारी लिनु मन छ भने कमेन्ट पनि गर्दै जानु होला है। बिएचएल हेरौँ है त। कहिलेकाहीँ चाहिँ यो चार्टहरू लोड हुनलाई अलिकति टाइम लाग्छ, त्यो कारणले गर्दा। र तपाईँहरूले फटाफट कमेन्ट्सहरू चाहिँ गर्दै जानु होला साथीहरू है। अब बिएचएलमा अहिले हेर्नुहुन्छ भने के देखियो त भन्दा 207 को रेन्जमा छ बिएचएल होइन, 207 को रेन्जमा छ होइन। अब यो तल घटेर आउँदाखेरि यसको सपोर्ट लेभल भनेको यतातिर हेर्न सक्नुहुन्छ तपाईँहरूले, यतातिर हेर्न सक्नुहुन्छ 200 को रेन्ज सपोर्ट लेभल हो। योभन्दा माथि हुँदासम्म वेट नै गर्ने हो भने फर्स्ट टार्गेट भनेको 225 र सेकेन्ड टार्गेट 240 सम्मको तपाईँले राख्न सक्नुहुन्छ है। एसजिआइसी भन्नुभएको छ, एसजिआइसी। अब एसजिआइसीमा पनि हेर्नुहुन्छ भने सानीमा एसजिआइसी इन्सुरेन्समा पनि हेर्नुहुन्छ भने 468 को रेन्जमा छ होइन। अब यहाँबाट बिस्तारै बढ्दै गयो भने पहिलो रेजिस्टेन्स जोन भनेको हाम्रो योसम्मको टार्गेट लगभग 485 हुँदै 500 सम्मको टार्गेट चाहिँ तपाईँहरूले मजाले राख्न सक्नुहुन्छ। र तपाईँको स्टप लसै हेर्दै हुनुहुन्छ भने पनि 455लाई चाहिँ स्टप लस पोइन्ट हेर्न सक्नुहुन्छ। त्यहाँभन्दा अगाडि अहिलेलाई चाहिँ वेट नै गर्दा राम्रो होला है। बिइडिसी भन्नुभएको छ है, बिइडिसी। अब बिइडिसीमा पनि अहिले हेर्नुहुन्छ भने 329 को रेन्जमा छ होइन। लोवर हाई र लोवर लो नै छ, डाउनवार्डतिर छ, त्यति राम्रो सेन्टिमेन्ट देखिएको छैन होइन। यसको सपोर्ट भनेको 315मा एउटा सपोर्ट हेर्न सकिन्छ है। यो एरिया चाहिँ एउटा सपोर्ट एरियाको रूपमा हेर्न सकिन्छ। र बढ्दै गयो भने अबको टार्गेट एरिया भनेको 375 सम्मलाई तपाईँले सेलिङ टार्गेटको लागि हेर्न सक्नुहुन्छ है। तिलक पाण्डेजीले सिएलआई भन्नुभएको छ। ल अरू साथीहरूले पनि फटाफट कमेन्ट्स गर्दै जानु होला साथीहरू है। अब सिएलआईमा पनि हेर्नुहुन्छ भने ट्रेन्ड अहिले ठिकै नै छ, तल्लो रेन्जमै छ होइन। अब अहिले कतिमा छ, 450 51को रेन्जमा छ। अब यहाँबाट बढ्दै गयो भने अबको टार्गेट भनेको लगभग तपाईँले 465 70देखि अब 475 80सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। यो जोनमा तपाईँले अलिअलि एभरेजको गर्नको लागि माथितिर किन्नु भएको छ हाई प्राइसमा भने केही एभरेजको लागि चाहिँ हेर्दा राम्रो हुन्छ है। एलइसी भन्नुभएको छ। अरू साथीहरूले पनि फटाफट कमेन्ट्स गर्दै जानु होला साथीहरू है। अब एलइसीमा पनि अहिले हेर्नुहुन्छ भने के छ, 209 को रेन्जमा छ, निकै तल्लो रेन्जमा आइसकेको छ। लगभग सपोर्ट भनेको यसको 200 को हाराहारी यसको सपोर्ट एरिया हो होइन। यो एरिया चाहिँ सपोर्ट हो। अब स्टप लस तपाईँले राख्ने हो भने पनि यही रेन्जमा राख्न सक्नुहुन्छ। योभन्दा तल आयो भने तपाईँले स्टप लसको लागि हेर्नु पर्यो, योभन्दा माथि हुँदासम्म वेट गर्ने र फर्स्ट टार्गेट भनेको 230 हुँदै सेकेन्ड टार्गेट 240 45 सम्मको एलइसीमा टार्गेट तपाईँले राख्न सक्नुहुन्छ। अर्को साथीले हेलो सर सिक्लेसको भन्नुभएको छ, 630 भन्नुभएको छ, सिक्लेस हाइड्रो है। ल अरू साथीहरूको पनि केही स्टकको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट गर्दै पनि जानुहोला। धेरैजसो साथीहरूले मार्केट घटेको बेलामा भिडियोहरू हेर्नुहुन्न, तपाईँहरूले मैले बारम्बार भन्छु, तपाईँहरूले झन् घटेको बेलामा बढी हेर्नुपर्ने हुन्छ, कहाँबाट के हुन्छ भन्ने कुराहरू धेरै कुराहरू तपाईँहरूलाई नलेज थाहा हुनुपर्ने आवश्यक हुन्छ। त्यस कारणले गर्दा मार्केट घट्दा भन्दा पनि बढ्दाखेरि चाहिँ तपाईँले रेगुलर अपडेट भिडियोहरू हेर्नुभयो भने त्यो चाहिँ राम्रो हुन्छ है। अब सिक्लेसमा पनि अहिले हेर्नुहुन्छ भने के छ त, 552 को रेन्जमा छ सिक्लेस हाइड्रो। ओभरअल ट्रेन्ड यसको मेजर ट्रेन्ड डाउनवार्डतिरै छ होइन। अझै तल आयो भने यसको सपोर्ट एरिया भनेको लगभग 545 यसको सपोर्ट एरिया हो। यहाँ स्टप लस पनि तपाईँले राख्न सक्नुहुन्छ। सर्ट टर्मको लागि हेर्नुभयो भने यो स्टप लस हेर्नुहोस्, योभन्दा तल आयो भने स्टप लसको साइडबाट हेर्नु पर्यो र बढ्दै जाँदा लगभग 600 सम्मको टार्गेट चाहिँ फर्स्ट सेलिङ टार्गेट तपाईँले राख्न सक्नुहुन्छ सिक्लेसमा है। आरएसएमएल भन्नुभएको छ। अब आरएसएमएल पनि सुरुवाती चरणमा ओपनिङको फर्स्टमा चाहिँ माथिबाट हाई प्राइसबाट ओपनिङ भएको थियो, 5%बाट ओपनिङ भएर फेरि क्लोजिङ चाहिँ तलै आएको छ, 3070को रेन्जमा छ, निकै नै तल बटम एरियातिर छ यहाँनिर होइन।
यो एरियातिर चाहिँ बटम लेभलमै छ यो, त्यस कारणले गर्दा यो रेन्जमा तपाईँहरूले केही बाई एकुमुलेसनकै लागि हेर्दा राम्रो हुनसक्छ, एभरेज गर्नको लागि चाहिँ राम्रो हुनसक्छ। रिजनेबल प्राइसमा चाहिँ अहिले आएको देखिन्छ। यहाँबाट बढ्यो भने फर्स्ट टार्गेट भनेको 3440, सेकेन्ड टार्गेट भनेको 3600 र त्यस पछाडिको टार्गेट भनेको लगभग 3780 टार्गेटसम्म तपाईँहरूले राख्न सक्नुहुन्छ है। एनआरएन भन्नुभएको छ है। अब एनआरएनमा पनि सेम त्यस्तै छ, ट्रेन्ड चाहिँ ओभरअल ट्रेन्ड चाहिँ राम्रै छ, 1407को रेन्जमा छ होइन। अब बढ्दै जाँदा फर्स्ट टार्गेट 1500 र त्यस पछाडिको सेकेन्ड टार्गेट भनेको 1600 सम्मको राख्न सकिन्छ। अहिलेलाई तपाईँले यो रेन्जमा होल्ड नै गर्दा राम्रो होला है। अर्को एसवाई प्यानल भन्नुभएको छ है। अब एसवाई प्यानल पनि यहाँभन्दा धेरै घट्न मानेको छैन, 1350-51कै रेन्जमा, यो रेन्जमा धेरै समय यसले साइडवेज बसिरहेछ होइन। यो एरियातिरै खेलिरहेछ धेरै जसो टाइम, मल्टिपल टाइम चाहिँ यो रेन्जमै बसिरहेको कारणले गर्दा यसलाई चाहिँ एकदमै राम्रो सपोर्टको रूपमा काम गरेको छ। तपाईँहरू पनि अलिअलि एभरेज गर्न चाहनुहुन्छ, किताहरू थप्न चाहनुहुन्छ भने यो जोनतिर चाहिँ राम्रो हुनसक्छ है। एभरेजको लागि चाहिँ यो जोन एकदमै राम्रो हुनसक्छ है। एकेजेसिएल पनि भन्नुभएको छ साथीहरूले। अब एकेजेसिएलमा पनि हेर्नुहुन्छ भने 345को रेन्जमा छ, टर्नओभर त राम्रै नै छ, तर फेरि पनि एकचोटि राम्रो सपोर्टिभ जोनमा चाहिँ आएको छ। 345 पहिला पनि धेरै मल्टिपल टाइम चाहिँ यहाँ सपोर्ट लिएको हो होइन। अब अहिले पनि त्यो सपोर्ट लेभलमा आएको छ, सम्भवतः यहाँनिर केही सपोर्ट लिएला। तपाईँहरूले माथितिर किन्नु भएको छ र एभरेज गर्न खोज्नुहुन्छ भने यो जोन चाहिँ राम्रो हुन सक्ला। अब यहाँबाट बिस्तारै फर्केर गयो भने माथितिरको टार्गेट भनेको तपाईँले फर्स्ट टार्गेट भनेको 390 देखि 420 सम्मको टार्गेट चाहिँ तपाईँहरूले एकेजेसिएलमा राख्न सक्नुहुन्छ। अब यसरी हेर्दा यो सिजनमा केही न केही सेलिङ प्रेसर आउनु स्वाभाविक पनि थियो, किनभने यो असार मसान्तर भनेको आर्थिक वर्षको सेलिङ प्रेसर पनि हो। अब यो बेलामा धेरैजना साथीहरूले, लगानीकर्ता साथीहरूले कतिपयले आफ्नो ब्याङ्कको कारोबारहरू मिलाउनु पर्ने, व्यवसायको कारोबार मिलाउनु पर्ने, त्यसको सजिलो माध्यम बेच्ने भनेको सेयर पनि हुन सक्ने कारणले गर्दा अलिकति सेलिङ प्रेसर आउनु यो एक दुई दिन, दुई तिन दिन जति सम्भव स्वाभाविक पनि भयो। अब त्यस पछाडि फेरि बिस्तारै मार्केटले चाहिँ आफ्नो यात्रातिर अगाडितिर लाग्न सक्ने सम्भावना पनि देखिन्छ। त्यस कारणले यस्तो बेलामा धैर्यताका साथ तपाईँहरू रहनुभयो भने त्यो चाहिँ राम्रो हुन सक्ला। र तपाईँहरू पनि आफ्नो यो बेलामा आफ्नो कन्फिडेन्स बढाउँछु, नलेज बढाउँछु, केही कुराहरू सिक्छु, टेक्निकल फन्डामेन्टल भने तपाईँहरू मार्केट बढ्दा मात्र सिक्ने होइन कि साथीहरू, सिकेर बस्यो भने मार्केट बढ्दा बल्ल पैसा कमाउन सकिन्छ। धेरैजना साथीहरू के हुन्छ त भन्दा मार्केट बढ्दा धेरै पढ्ने साथीहरू आउनुहुन्छ, तर मार्केट घट्दा साथीहरूको खासै म इन्टेन्सन देखिँदैन। तर हुनुपर्ने कुरो त के हो त भन्दाखेरि मार्केट घटेको बेलामा, कारोबार नभएको बेलामा तपाईँले सिक्नुभयो भने त बढ्दो मार्केटमा कसरी कमाउन सकिन्छ, कहाँनिर किन्ने कहाँनिर बेच्ने भन्ने कुराहरू सिक्न सकिन्छ। त्यो कारणले गर्दा तपाईँ पनि इन्ट्रेस्टेड हुनुहुन्छ भने come to join our online sessions है। यो मेरो स्क्रिनमा देख्नुभएको पर्सनल फेसबुक, यसमा चाहिँ तपाईँले मलाई डाइरेक्टली फलो गरेर म्यासेज गरेर क्लासको बारेमा जानकारी लिन सक्नुहुन्छ। तपाईँहरूको म्यासेजको रिप्लाई सबैजना साथीहरूको आउँछ। भिडियो अन्तिमसम्म हेर्नु भएको छ, भिडियोलाई एउटा लाइक गर्न चाहिँ नबिर्सनु होला, नयाँ साथीहरूले सब्सक्राइब गर्नुहोला। धन्यवाद।